धरान अहिले हरेक क्षेत्रमा पछि पर्दै गएको धरानमा आयोजित एक कार्यक्रमका सहभागीहरूले बताएका छन्। उनीहरूले धरान उपमहानगरपालिका नगर पञ्चायत हुँदा इटहरी उपमहानगरपालिका गाउँ पञ्चायत रहेको स्मरण गराउँदै छोटो समयमा अन्य पालिकाहरूले गरेको प्रगतिलाई हेर्दा धरान हरेक कुरामा झन्झन खस्किँदै गएको प्रति उनीहरूले चिन्ता व्यक्त गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी धरान उपमहानगर समितिद्वारा आयोजित बहसमा धरान कार्यक्रम अन्तर्गत धरान हरेक क्षेत्रमा पछाडि परेको विषयमा चिन्ता व्यक्त गरेका हुन्।
धरान चाहिँ एउटा टापु जस्तो हुने सम्भावना देखिएको छ। त्यसले गर्दाखेरि हामी धरानीहरूले धेरै संवेदनशील भएर धरान विकासको निम्ति केही अगाडि बढी नहुने खालको अवस्थाहरू आइरहेको छ।
बिस्तारै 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 धरान फेरि डेड सिटीतिर जाँदैछ। मैले आउनुभन्दा पहिला सुनेको थिएँ धरान डेड सिटी अरे भनेर। विराटनगरमा त्यत्रो आँखाको अस्पताल हुन सक्छन्, धरानमा सक्दैन।
धरानको धन्दा व्यवस्थापनलाई हामीले मध्यनजर गर्दाखेरि समेट्नुपर्ने कुराहरू, समेटिनुपर्ने कुराहरू, थाहा पाउनुपर्ने कुराहरू र गर्नुपर्ने क्रियाकलापहरूलाई सबैलाई हामीले समेटेर भोलिको दिनमा लाने नै छौँ। त्यो कारणले गर्दाखेरि हामीले यो कार्यक्रम गर्नुको मुख्य उद्देश्य भनेको धरानलाई विभिन्न दृष्टिकोणबाट, विभिन्न कोणबाट धरानलाई थाहा पाउनु हो।
राजनैतिक अस्थिरता र धरानमा राष्ट्रिय पहुँचसम्म पुग्ने कुनै पनि राजनैतिक पार्टीका नेता नभएकोले विकासमा प्रभाव परेको धरानका बासिन्दाको भनाइ रहेको छ। स्वास्थ्यको क्षेत्रमा पनि धरान पछाडि पर्दै गएको स्वास्थ्यकर्मीहरूले बताएका छन्।